नमस्कार, मेरो युट्युबका सबै सबै है फ्यामिलीलाई सम्झना अनि धेरै धेरै माया। विशेष गरेर आज म अहिले एकजना यस्तो कलाकारको घरमा आइपुगेको छु जसले चाहिँ बमबहादुरमा पनि एउटा सानो भए पनि दमदार अभिनय गर्नुभएको छ र तिनै कलाकारसित म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ श्रीमान देवराज शर्मा। नमस्ते दाजु।
नमस्कार भाइ।
नमस्कार है, घरमै हुनुहुन्थ्यो तपाईँ, कता हिँड्नु आँट्नु भएको जस्तो छ त?
आज त्यो बसी बिहानको एउटा सानो कार्यक्रम थियो कि त्यहाँ जानु आँटेको थिएँ।
ज्यू। ए कहाँ?
गोर्खा दुःख निवारक।
ओ ए आज छ। ए हुन्छ हुन्छ, त्यही त तपाईँको यो बिहान भन्नुभयो तपाईँले कि जानुपर्छ भनेर, अन्त म हतार हतार गरेर है निस्केको। र यहाँ हुनुहुन्छ हाम्रो देवराज शर्मा दाजु है, धेरैवटा सिनेमाहरू गरिसक्नु भएको छ, ठुलो फिल्म पनि गर्नुभयो उहाँले, पोहोर परार कहिले होला, कमल हसेनको फिल्म होइन दाजु?
इन्डियन टुर हजुर।
गर्नुभयो। अनि त्यसपछि मैले सुनेको हाम्रो महेन्द्र बागदाससित तपाईँ एउटा बङ्गला सिरियल के वेब सिरिज
हजुर, फेलोदा, स्याबास फेलोदा भन्ने
त्यहाँ पनि हुनुहुन्थ्यो है। त्यस्तै अरू धेरैवटा गर्नुभएको छ, नाटकहरू गर्नुहुन्थ्यो। र यहाँ दाजुसँग चाहिँ म तपाईँहरूलाई परिचय गराएर केही कुराकानी तपाईँहरूलाई सुनाउन चाहन्छु है दाजु। अन्तखेरि नि के भन्छ, तपाईँले पनि बमबहादुरमा अभिनय गर्नुभएको छ है।
है।
अन्त बमबहादुर चलचित्रबाट तपाईँले कस्तो आशा राख्नु भएको छ, त्यो फिल्म चल्नु नचल्नु भनेको नि?
मलाई चाहिँ कस्तो लाग्यो भने नि भाइ, हाम्रो जोन राई है डाइरेक्टर है, यति ग्राउन्ड टु अर्थ।
ज्यू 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 ज्यू।
मैले थुप्रै, अब थुप्रै त के है, अलिअलि जतिवटा मुभीमा उयो गरेँ नि, त यति साह्रो राम्रो मतलब बर्ताव क्या, सानोसँग कसरी गर्नुपर्ने, ठुलोसँग है।
हजुर,
मलाई पहिला चाहिँ अब एउटा सानो इन्टरभ्यू जस्तो लिएर चाहिँ बोलाउनु भएको थियो र तपाईँ पनि आइदिनुहोस् भन्नुभएको थियो र मैले मौका पाएँ ठुलो है। र अब सौगत मल्ल एउटा ख्याति प्राप्त मात्रै नभएर नेपालको अब टप के भन्छ सुपरस्टारमै आउनुहुन्छ है।
चर्चित।
र उहाँसँगको अब मुभी मलाई कस्तो लाग्यो भने मैले अब 86 त हामीले अब देखेको है, र यति बेलासम्म हामी कति वर्ष चाहिँ तपाईँको के अरे सन्तुष्टिको घुम्टोभित्र ओझेलमा बसिरहनु, अहिलेसम्म पनि हामीले हाम्रो बसिरहेकोलाई है। र यस्तो प्रकारले बनाउनु भएको छ त्यो मुभी एउटा दस्तावेज पनि हो। अनि यो मुभी चाहिँ अहिले मतलब अस्ति दार्जिलिङको प्रिमियर हेर्दा मान्छेको तपाईँको युट्युबतिर हेर्दाखेरि चाहिँ यो पिक्चरले एकदमै राम्रो मतलब के भन्छ राम्रो चल्छ यो मुभी जस्तो लाग्दैछ, यदि हाम्रो मान्छेहरूले हेरिदिनु भयो भने। अब किन भन्दाखेरि चाहिँ यो क्या विशेष अब 86को है हुनेहरू त ठिकै छ, अब युथहरूलाई त थाहा छैन नि त के हो कसो हो होइन, कस्तो भएको थियो अत्याचार, र पनि हामीले केही अहिलेसम्म प्राप्त गर्न सकेको छैनौँ। र बमबहादुरमा चाहिँ मलाई कस्तो लाग्यो भने नि, हामी अब सबैजना एकजुट भएर, जाति त हाम्रो हामी एउटा हो नि, तर पार्टी थुप्रै हुनसक्छ, तर जबसम्म मेल हुँदैन नि, हाम्रोमा एकता हुँदैन, हामीले मतलब हाम्रो वासभूमि चाहिँ पाउनु एकदमै मुस्किल पर्छ। यही कुरोलाई चाहिँ दर्शाउनु खोजेको जस्तो लाग्यो मलाई चाहिँ।
ज्यू, तपाईँले राम्रो कुरा गर्नुभयो क्या। जोन राईले जुन किसिमको रिसर्च गरेर है, घुमेर डुलेर यताउति गरेर उहाँले त्यो कथा बटुलेर जुन देखाउनु चाहनु भएको छ त्यो तपाईँले ठिक्कै भन्नुभयो क्या। मैले पनि त्यही सोच्छु, मैले पनि त्यही सोचेको थिएँ। अनि नि तपाईँको यो बमबहादुरमा चाहिँ कस्तो रोल छ हौ, अभिनय कस्तो खालको छ?
मलाई एउटा अतिथि कलाकारको रूपमा बोलाउनु भएको छ। खासमा चाहिँ मेरो के छ भने त्यो के अरे बमबहादुर सानो केटा नानी हुँदाखेरिको घरमा है भर्खर माथि सिआरपीले अत्याचार गरेर रेपहरू गरेको सिन रहेछ, त्यो मैले देखेर आएको चाहिँ अनि अलिकति वर्णन गरेको छ क्या त्यहाँ, अलिकति अब आधी मिनट जस्तोको डायलग छ एउटा गाउँबुढोको।
ए ए अच्छा अच्छा अच्छा, अँ ए अच्छा अच्छा अच्छा, हजुर। प्राय नि प्राय बमबहादुर जसले पनि हेऱ्यो होइन, उहाँहरूले सबैले कुरा गर्दै थियो क्या, तपाईँ मात्रै होइन अरू कलाकारहरू जति पनि छ नि प्रायःको नै सिन एक एक सिन दुई दुई सिन मात्रै छ अरे क्या, तर अब दमदार अभिनय गरेको छ सबैले भनेर चाहिँ भन्दैछ।
हजुर
त्यो दार्जिलिङको रिभ्यू चाहिँ त्यस्तो छ क्या।
हजुर,
अन्त ए भनेपछि तपाईँलाई त्यो अनुभव कस्तो रह्यो त, त्यो जुन सुटिङको टोली थियो, युनिट थियो है?
त्यही त म छक्कै परेँ। म गएँ होइन, उहाँहरूले मलाई चिन्नु भएको थिएन, म अब हेल्टर लगाएर गएको थिएँ, उहाँले ओभरकोट लगाएर गएको थिएँ होइन, अब अर्कै सम्झिनु भयो मलाई क्या।
अँ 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 अँ
अन्त त्यहाँदेखि आएर दाजु नमस्कार देवराज दाजु भन्नुभयो है, सर भन्नुभयो मलाई।
अँ
अन्त सबैजनाले हाम्रो अजय भाइहरू पनि थियो, अन्त त्यहाँदेखि त्यहाँ शान्ति बहिनी पनि भेटेँ जो हाम्रो आमाको पार्ट खेलेको छ नि। अन्त यति राम्रो बर्ताव कि मतलब हुन्छ नि अब एउटा डाइरेक्टरमा है, न रिस छ न के छ, दाजु यस्तो सर यस्तो गर्नु नि, मजाले सिकाउनु हुने।
हजुर। हो।
फेरि घमण्ड भन्ने कुरो छैन क्या, जो मान्छेमा घमण्ड छैन नि उसले केही न केही।
छैन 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 छैन।
तर यो लास्टमा म के भन्न चाहन्छु भने भाइ, यो चाहिँ हामी सबजना युथ, नेता, जनता, बुद्धिजीवीहरूले चाहिँ यो हेरिसकेपछि अबको हाम्रो एउटा प्लान छ नि जुन चाहिँ अहिले निक्लिँदै पनि छ, पार्टीहरू एक हुन्छ भने यो कुरो चाहिँ यो हेर्नु एकदमै अनिवार्य छ। म त्यति चाहिँ रिक्वेस्ट गर्छु सबैजनालाई है।
हजुर हजुर।
सो यति दुःख गरेर अन्त मलाई बनाउनु भएको छ। अन्त मलाई के याद आयो भने हाम्रो तुलसी सर हुनुहुन्न, तुलसी सरले आजभन्दा कति 20-25 वर्ष अगाडि 2-3 वटा मुभी जस्तो सम्झना निकालेर दार्जिलिङलाई कहाँ पुऱ्याउनु भएको थियो नि, यो चाहिँ अब बमबहादुरले पनि गर्छ जस्तो मलाई लागेको छ।
हजुर हजुर। हजुर।
र उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु भाइ, धेरै धेरै।
हजुर हजुर हजुर। अनि तपाईँले है भनिहाल्नु भयो होइन, सबैले हेर्नुपर्छ भन्ने है। अझ दर्शकहरूलाई अझ तपाईँले एउटा स्पेसल रिक्वेस्ट गरिदिनुहोस् न बमबहादुर हेर्नुको लागि चाहिँ।
त्यो स्पेसल रिक्वेस्ट चाहिँ मेरो के भने नि, त्यो अब आन्दोलन हाम्रो कहिलेदेखि भएको है, किन हामीले पाएको छैनौँ, के कमी हो, अब यो संवैधानिक हाम्रो माग हो र पनि बा बेङ्गाल गभर्मेन्टको भुल हो कि बा हाम्रो नेताहरूको भुल हो कि हामी जनताको भुल हो कि बा सेन्ट्रल गभर्मेन्टको भुल हो। किनभने यो त जस्तै बङ्गालीले बङ्गाल पाएको छ, पन्जाबीको पन्जाब छ भने हामीले त त्यो आफ्नो एउटा वासभूमि मागेको भएको थियो नि, तर किन चाहिँ ढिलाइ गरिदिँदैछ? र यो कुरोलाई चाहिँ स्पष्ट रूपले क्या त्यो 86देखि जोडेर आउनु भएको छ, एकदमै हेरिदिनुहोस् तपाईँहरूले, किनभने यो हाम्रो ठाउँबाट बनिएको पनि हो।
ज्यू।
फेरि यति म त भित्र मन दुखेर आउँछ, किन मैले त 86 भोगेको है,
भोग्नु भएको तपाईँले
एकदम मैले त भोगेको, अन्त भोगेको मात्रै होइन, मैले त कस्तो 86को हुँदा हुँदै 89मा मेरो बिहे हुँदाखेरि त यहाँ मेरो त के भन्छ गाडी नै होम्समा पक्रिदिएर चाहिँ थानामा जानु परेको, त्यति बेला आन्दोलन चल्दै थियो, आन्दोलन टाइममा बिहा भएको, ठिक्क यतिसम्म पनि भएको घटना घटेको छ, के भन्नुहुन्छ, म अहिले पनि कहिले पनि बिर्सिँदिनँ।
है?
जन्ती जानुपर्ने गान्तोक है, आइतबारको दिन थियो, चट्ट गएको त त्यही दिन त बेलुका त त्यो तलको पुल क्या हो तपाईँको, के पुल भन्छ नि त्यो चित्रेदेखि छेउको पुल, त्यो पुल त उडाइदिएछ।
अँ अँ अँ।
ला के गर्नु भन्नुभयो, यताबाट जानु पऱ्यो, पेदोङ भएर जानु पऱ्यो कि, जाँदा जाँदै म त्यति बेला पाक्याङमै टिचिङ गर्थेँ, जाँदा जाँदै तल पाचेघाटे भन्ने ठाउँमा तेल सकेको कि, म चाहिँ बेहुला मान्छे चाहिँ निस्केर चाहिँ स्कुटरमा गएर चाहिँ म ती पाक्याङमा काम गर्दै थिएँ, एकजना सरलाई चाहिँ एक फोट तेल मागेर ल्याएर चाहिँ 10 बजीतिर हामी पुगेको छौँ त्यो आन्दोलन टाइममा।
ए ए भनेपछि तपाईँले
त्यो एक्सपिरियन्स छ। अनि त्यति मात्रै होइन, मैले कतिजना अब दार्जिलिङको साथीहरू कालिम्पोङबाट त्यो घटना घटेर जानेहरूलाई कतिजनालाई अब सहयोग गरेँ, त्यहाँ कति राखेँ। मेरो त्यति बेला एकदम एकदम अब सिक्किमले त कति राख्यौँ।
सिक्किमले धेरै सहयोग गरेको छ।
अब साथीहरू आउँथे दार्जिलिङबाट, हाम्रो जस्तै शिवराज भाइ भन्ने देवराज दाजु क्या, देवराज शेर्पा दाजुको भाइ शिवराज, उहाँ त्यति बेला एकदमै उयो थियो, उहाँ शहीद पनि हुनुभयो। उहाँहरू आएर मेरोमा बस्नुहुन्थ्यो, कालिम्पोङबाट जान्थ्यो। त्यो एक्सपिरियन्स छ कि त्यो युथहरूले चाहिँ झन् हेर्नुपर्ने भनेर म नानीहरूलाई त्यो रिक्वेस्ट गर्न चाहन्छु।
ए हुन्छ दाजु, त्यसमा एकदम तपाईँलाई पनि धेरै धेरै शुभकामना है। अब यो बमबहादुर 19 तारिकको दिन है टाउन हलमा 1 बजी छ, मैले तपाईँलाई निमन्त्रणा पनि दिएँ है, तपाईँ भाउजू लिएर आउनुहुन्छ होइन। र म अब तपाईँहरूलाई जाँदा जाँदा के भन्न चाहन्छु भने देवराज दाजुको अब आउँदो दिनहरू चाहिँ कस्तो छ हौ, के प्रोग्रामहरू के छ कसो छ?
एउटा मुभी हुनेवाला छ गान्तोकमा कि हाम्रो प्रिया बहिनीको, त्यसमा छु, तर म अलिक बिसन्चो भएको बेला प्रिया शर्माको पिक्चरको नाम चाहिँ के भयो, आशा जस्तो लाग्यो, त्यो हुनु आँटेको छ अब।
ए प्रिया शर्माको। हजुर
त्यो एउटा मौका मलाई दिएको छ, सक्छु सक्दिनँ अब, किन अलिकति बिसन्चो पनि भइरहेको छु हो अहिले घडी चाहिँ अब त्यसै हो,
हजुर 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 हजुर। ए हुन्छ हुन्छ दाजु, त्यसमा तपाईँलाई एकदम मैले भुलाएँ, तपाईँको बहुमूल्य समय लिएँ है।
कहाँ बोलाउनु।
त जे होस् तपाईँको बहुमूल्य समय लिएँ, तपाईँ कहाँ जाने आँट्नु भएको मान्छेलाई मैले रोकेँ है। हवस् त दर्शकवृन्द है, मैले तपाईँहरूलाई आज फेरि एकजना कलाकार बमबहादुर चलचित्रको कलाकारसित परिचय गराएँ। र म तपाईँहरूसित जाँदा जाँदै यो बिन्ती गर्न चाहन्छु है, तपाईँहरूले सिनेमा हलमा गएर है यो चलचित्र 19 तारिकको दिन कालिम्पोङको टाउन हलमा पनि लाग्दैछ र त्यसपछि ड्रिम थिएटरमा हुन्छ र तपाईँहरू अवश्य गएर समय निकालेर हेरिदिनुहोस् भन्ने म तपाईँहरूलाई बिन्ती टक्र्याउँछु। Thank you.